अहिले चाहिँ हामीसँग हुनुहुन्छ प्रकाश बोहोराजी। उहाँ चाहिँ जेन्जी आन्दोलनमा परेर उहाँको जुत्ता निकै भाइरल पनि भएको थियो। स्वास्थ्य अवस्था उहाँको निकै कठिन थियो त्यतिखेर, हामीले भेटघाट पनि गरेका थियौँ। अहिले कस्तो छ हजुरको स्वास्थ्य अवस्था?
अहिले पनि एकदमै निकै नै गाह्रो नै छ अहिले पनि हैन।
गाह्रो छ,
अब यस अहिले यत्तिकै हिँड्न सक्ने भन्दा पनि उठ्न सक्ने भएको छ, हप्ता दिन मात्रै भयो।
हप्ता दिन मात्र भयो।
एक हप्ता भयो।
हजुर
त एकदमै गाह्रो छ, धेरै गाह्रो बनायो, धेरै गाह्रो, धेरै कठिनाइहरू भयो।
हजुर
9 महिनापछि आज बल्ल हप्ता दिनै भयो जुत्ता लगाएको पनि, त्यही पनि औषधि खाएर मात्रै लाउन सकेको, नत्र सकिँदैन।
हजुर, गाह्रो छ है।
9 महिनापछि
सरकारको तर्फबाट हजुरले के कस्तो सहयोगहरू मिलिरहेछ?
सरकारको तर्फबाट चाहिँ अहिले औषधि उपचारहरू सबै हस्पिटलमा लाग्ने उपचारहरू सबै सरकारले बेहोरिरहनु भएको छ।
हजुर हजुर
प्लस चाहिँ अब यो घाइतेको चाहिँ वर्गीकरण गर्नुभएको छ उहाँहरूले होइन।
हजुर,
वर्गीकरण अनुसार चाहिँ अलि भत्ताहरू पनि दिइरहनु भएको छ। अब वर्गीकरण क ख ग अनुसार छ, त्यही अनुसारको भत्ताहरू पनि छ। अब त्यो सुविधाहरू दिइरहनु भएको छ। अब अहिले त्यही नै छ भनौँ न सरकारको तर्फबाट। यस अब फर्दर केही गर्नु होला, अझै पनि आशा छ।
आशा छ है।
हजुर,
सुधन गुरुङजीलाई अब गृहमन्त्रीबाट हटाइयो, फेरि आज उहाँको प्रवेश हुँदैछ, के छ हजुरलाई यो विषयमा कस्तो लागिरहेछ?
हटाइयो। एकदमै एकदमै आज त म धेरै नै खुसी छु भनौँ, एकदम उत्साहित छु होइन। म आज यहाँ सिंहदरबार आउनुको पनि मुख्य कारण पनि त्यही हो होइन।
हजुर हजुर
म अब सुधन दाई आइसकेपछि एकचोटि उहाँलाई भेट्छु भन्ने हो होइन।
हजुर हजुर,
अनि प्लस चाहिँ अन्य कामहरू पनि थियो मेरो। अब यहाँ आइसकेपछि चाहिँ अब सुधन दाईको यति बज्यो भन्ने कुराहरू थाहा भयो। प्लस चाहिँ अब त्यसमा झन् सुनमा सुगन्ध भनेको झन् रासोपाले के गरिदिनु भयो भने चाहिँ महावीर पुनलाई अब विज्ञान होइन मन्त्रीमा चाहिँ होइन चाहिँ नियुक्ति गर्दै हुनुहुन्छ।
उहाँलाई पनि ल्याउँदैन प्रविधि। हजुर हजुर
यो भनेको एउटा हिस्टोरिकल कुरा पनि हो होइन, एउटा ऐतिहासिक कुरा पनि हो। सायद गैरदलीय व्यक्तिलाई चाहिँ एउटा सरकारमा भएको सत्ता पक्षले चाहिँ स्वतन्त्र व्यक्तिलाई चाहिँ होइन मन्त्री बनाएको चाहिँ सायद इतिहासमा पहिलोचोटि होला सायद यो देख्दाखेरि चाहिँ अब सुधन गुरुङ पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर
एकदम हामीलाई त अब हामीसँग सडकमा सँगै लड्नुभएको उहाँ होइन, हामी सडक सङ्घर्षमा सँगै थियौँ होइन।
हजुर हजुर हजुर
अहिले उहाँ गरिमामय पद अब गृहमन्त्री जस्तो पदमा पनि पुग्नुभयो। अब केही कारण विविध बसले चाहिँ अब उहाँको चाहिँ अब राजीनामा भयो भनौँ, नैतिकताको हिसाबले दिनुभयो, दिनैपर्छ भन्ने थिएन, तर उहाँले चाहिँ आफ्नो नैतिकता देखाउनु भएको है होइन।
हजुर हजुर हजुर।
एउटा पदको लोभले बस्नु भएन कि, एउटा नैतिकता देखाएर दिनुभयो उहाँले। त्यही त अब उहाँलाई राजीनामा नदिनु केही थिएन, तर उहाँले चाहिँ एउटा म्यासेज पनि दिनु खोज्नुभयो, एकदम राम्रो म्यासेज दिनुभयो। एउटा होइन त्यति ठुलो पदमा बसेर पनि एउटा पदको लोभ नगरेर होइन नैतिकताको हिसाबले होइन मसँग मलाई निष्पक्ष छानबिन होस् भनेर उहाँले राजीनामा दिनुभयो। एकदम खतरा इक्जाम्पल पनि दिनुभएको। अब छानबिन भएसँगै अब उहाँ अहिले एकदम क्लिन हुनुहुन्छ भन्ने कुरो क्लिन चिट पनि पाइसक्नु भएको छ होइन। त्यो सँगसँगै चाहिँ अब फेरि पनि एउटा होइन भन्छ नि एउटा शेर वापस आएर आयो भनेर फेरि आउँदै हुनुहुन्छ होइन।
देशले फेरि नयाँ रूप लिन्छ भन्ने चाहिँ।
त्यही इनर्जीका साथ होइन, उहाँ त इनर्जीका साथ आउँदै हुनुहुन्छ। त्यही माथि चाहिँ हामी झन् जेन्जी साथीहरू, अहिलेका नयाँ युवा पुस्ताहरू होइन एकदम उत्साहित र हर्षित छौँ होइन। कति बेला आउनुहुन्छ र फेरि पनि गुड मर्निङ सुन्न पाइन्छ भन्ने चाहिँ होइन।
हजुर
त्यो सँगसँगै झन् एकदम सुनमा सुगन्ध लागेको कुरा चाहिँ अब महावीर पुन जुन आफूलाई कबाडी वैज्ञानिक भन्नुहुन्छ होइन, मलाई चाहिँ होइन उहाँले यो बोलेका शब्द चाहिँ हुन त उहाँ साइन्टिस्ट नै हो होइन, एउटा राम्रो विज्ञ एकदम वैज्ञानिक नै हो उहाँ, तर उहाँले चाहिँ आफूले आफूलाई त्यो ठान्नुहुन्न, कबाडी वैज्ञानिक भन्नुहुन्छ मलाई होइन।
हजुर हजुर, निकै मनपर्छ।
बेला बेला चाहिँ त्यो शब्द याद आउँछ होइन। कबाडी वैज्ञानिक चाहिँ मन्त्री भएको, विज्ञान मन्त्री भएको हेर्न चाहँदा कस्तो लाग्छ भनेर चाहिँ मैले स्ट्याटस पनि लेखेको थिएँ आज होइन।
हजुर हजुर
सायद यो कुरा कतिलाई पनि थाहा थिएन होला आज विज्ञान मन्त्री हुँदै हुनुहुन्छ उहाँ भन्ने कुराहरू होइन।
हजुर,
उहाँ चाहिँ अहिले मन्त्री विज्ञान मन्त्री हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो, सुनमा सुगन्ध मिसिएको जस्तो भइरहेको छ आज, एकदमै राम्रो महसुस भइरहेछ।
भइरहेछ है। तपाईँहरूले पहिला नै बालेन शाह प्रधानमन्त्री भइदिनुहुन्थ्यो भनेर यत्रो आन्दोलन पनि भयो, सबै चिज हजुरको स्वास्थ्य अवस्था त्यही कारणबाट होइन त्यत्रो आन्दोलनमा पर्दा गयो।
हो एकदमै हजुर
अहिले फाइनली बालेन सरकार प्रधानमन्त्री हुँदाखेरि अहिले सबै राजसभाका अब पार्टी मिलेर राजसभाको राम्रो सांसदहरू पनि हुनुहुन्छ होइन।
हजुर
अहिले देशमा फेरिएको चिज, यो आन्दोलनपछि फेरिएको चिजहरू, अहिले गरिरहेको चिजहरू, जस्तो गृहमन्त्री आउँदै हुनुहुन्छ, पहिला गृहमन्त्री प्रवेशमा गर्नुभएको कामहरूलाई कसरी लिनुभएको छ यहाँले?
हो। गृहमन्त्री अब आउँदै हुनुहुन्छ, यसमा कुरा त हामी एकदमै खुसी छौँ। अहिले गृहमन्त्रीलाई चाहिँ नयाँ गृहमन्त्री किन राख्नु भएन भन्नु खोज्नुभयो कस्तो, मैले अलिक कुरो बुझिनँ।
होइन, मैले भनेको चाहिँ जस्तो राजसभाबाट बालेन सरकार उठ्नुभयो, उहाँले प्रधानमन्त्री पनि खानुभयो।
हजुर हजुर हजुर
अहिले सबैजना राजसभाका राम्रा राम्रा सांसद पनि हुनुहुन्छ होइन, निकै सांसदहरू अरू पनि राम्रो हुनुहुन्छ र राजसभामा एउटा अलग्गै माहौल छाएको छ, त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
हुनुहुन्छ, छ।
होइन, यसमा चाहिँ यो पुस्तान्तरणको कुरा थियो हाम्रो होइन।
हजुर।
हाम्रो सबभन्दा अब सडकमा हामीले उठाएका होइन प्रतिनिधिध्वनिता भएका आवाजहरूलाई होइन संसदसम्म गुन्ज्याउने होइन हाम्रो सबभन्दा ठुलो उद्देश्य थियो। ती भनेका अब भ्रष्टाचार विरुद्धका कुराहरू थिए होइन, अब पारदर्शिताका कुराहरू थिए, एउटा पुस्तान्तरणका कुरा थिए। अब युवा पुस्ताले नै अब यो देशको बागडोर सम्हाल्नुपर्छ भन्ने हाम्रो एउटा सोचाइ थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब थुप्रै सांसदहरू अहिले होइन सायद 25 वर्षसम्मको पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ, धेरै जस्तो सायद 30-35 जना हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
अब यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदमै युवा उमेरका होइन, पढे लेखेको हुनुहुन्छ होइन, एउटा विज्ञ हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ नयाँ सोचको साथ, नयाँ ढङ्गका साथ होइन, अब आफ्नो विज्ञताका साथ अब उहाँहरूले आफ्नो यो देशलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सोचमा अगाडि बढाइरहनु भएको छ। एकदमै खुसी लाग्छ यो देख्दाखेरि चाहिँ। अनि
बालेन सरकारले अस्ति दिनुभएको अभिव्यक्तिले गर्दाखेरि त्यसमा चाहिँ निकै विरोध पनि भइरहेको छ, समर्थन पनि गरिरहेका छन्।
हजुर
तपाईँले पनि थाहा छ त्यो कुरा, नेपालले पनि इन्डियाको जमिन मिचेको छ।
हजुर हजुर।
हजुरले के कसरी लिनुभएको छ यसलाई?
अब यो कुराहरूलाई चाहिँ अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू यत्तिकै बोल्ने मान्छे हो जस्तो मलाई लाग्दैन। तथ्यमा टेकेर मात्रै बोल्नुहुन्छ उहाँ, धेरै बोल्नु पनि हुँदैन, सबैलाई थाहा छ यो कुरा होइन, धेरै लेख्नु पनि हुँदैन, थाहा छ यो कुरा सबैलाई होइन। तर उहाँ काम गरेर देखाउने व्यक्ति हो होइन। तर उहाँले यत्तिकै पनि बोल्नुहुन्न जस्तो मलाई लाग्छ, केही न केही होला होइन। अब त्यो त भोलि बिहान प्रक्रियागत हिसाबले जाँदाखेरि होइन, आन्तरिक रूपले होइन रिसर्च गर्दाखेरि अब के देखिन्छ त्यो अब भविष्यको कुरा अब मैले पनि देखेको छैन।
हजुर।
सायद प्रधानमन्त्रीज्यूले केही न केही थाहा पाएरै बोल्नु भयो होला जस्तो मलाई लाग्छ। अब हेरौँ कस्तो हुन्छ।
रवि लामिछाने कस्तो नेता जस्तो लाग्छ यहाँलाई?
रवि लामिछाने पार्टी सभापतिज्यू हाम्रो त्यागी नेता, एकदमै त्यागी नेता। उहाँको होइन बाघको जस्तो मुटु ल्याएर आउनुपर्छ भन्नुहुन्थ्यो होइन, त्यो मुटु चाहिँ उहाँमा छ होइन, म मान्छु होइन।
हजुर।
सभापतिज्यू चाहिँ एकदमै त्यागी मान्छे होइन। यो देश म रहौँला नरहौँला तर यो देश चाहिँ बन्नुपर्छ भन्नुहुन्थ्यो उहाँले होइन। मेरो पार्टी रहोस् नरहोस् तर यो देश चाहिँ बन्नुपर्छ भन्ने मान्छे हो उहाँ, एकदमै त्यागी मान्छे हुनुहुन्छ। मलाई उहाँलाई त्यसरी नै लिन्छु।
हस् प्रकाशजी, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, हस्।